सालमा बित्यो, त्योभन्दा 4 वर्ष अगाडि मलाई सर्यो। त्यहाँदेखि यो 5 तल्लासम्म जानको लागि यहाँ साक्षात् उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ, यो सबै साक्षात्। उहाँले त त्यो पछि भनौँला। यो 5 तल्ला चढ्नको लागि 2 ठाउँमा रोक्नुपर्ने हुन्छ मलाई। त्यो पनि अब 65 साल भनेपछि झन्डै झन्डै म जवान नै छु। जब उहाँले चाहिँ यो सामान तपाईँले खायो भने दमको रोग निको हुन्छ भन्दा साथै ल के के खाएर दमको रोग निको हुन्छ त्यो दिनुहोस्, तपाईँ भागिहाल्नुहोस्, अरू मलाई केही पनि नबताउनुहोस्, म पहिला आफ्नो रोगको बारेमा हुन्छ कि हुँदैन हेर्छु, कसरी खाने सम्पूर्ण सोधिसकेपछि उहाँले बताउनु भयो। कति खानुपर्छ, 3 महिना त खानुपर्छ हुन्छ, 3 महिनामा निको हुन्छ, हुन्छ, 3 महिना के हो त खाइदियोला भने एक हप्तामा मलाई के भयो, म कहीँ पनि ठाउँमा रोक्नु परेन। एक हप्तामा कहीँ पनि 5 तल्लासम्ममा हो कि होइन, यो यसले ठिक भयो हो कि होइन भनेर फेरि म एक एक पाइला छ नि खुर्किलो, नभए दुई दुई खुर्किलो यसरी जाने गरेँ। यसरी माथिसम्म जाँदा पनि अरू केही नभएको मान्छे माथि पुग्यो भने गर्छन्, मलाई त्यो आउँदैन। भनेपछि यसले त राम्रो गरे रहेछ, अनि हो कि होइन फेरि मैले 2 हप्ता जति छोडेँ, यसले नै निको भएको हो कि होइन प्र्याक्टिकल त गर्नु पर्यो भनेर छोडेर एक ठाउँमा राखेँ, फेरि त्यस्तै हुन्छ, फेरि दम बढ्न थाल्यो भने निरन्तर मैले यसलाई 2 वर्ष जति खाएँ। 2 वर्ष खाइसकेपछि यता 2 वर्षमा स्टार डाइरेक्टर पनि भयो, कसरी बन्यो कसरी बन्यो मलाई त केही पनि थाहा छैन। अहिलेसम्म यो कुनै सामान मैले कम्पनीमा गएर एउटा सामान पनि किन्न गएको छैन, केही पनि। यति पैसा चाहियो भन्छ, ल यहाँ किन्न आउने टन्न राखिदिएको छु, जो पनि आउँछन् मलाई यो चाहियो, मलाई 100 रुपियाँको टुथपेस्ट चाहियो, 60 रुपियाँको साबुन चाहियो, ल कसको नाउँमा, फलानाको नाउँमा। अब आफ्नो नाम नहोइन, जसले किन्न आयो उसकै नाउँमा त्यहाँ कम्पनीले किनेर ल्याउँछ अनि यहाँ हालिदिन्छ। पहिला म दिएर पठाउँछु, उसको नाउँबाट किनेर फेरि यहाँ हालिदिन्छ। एकचोटि त्यो चाहिँ सहयोग, यसबाट नाफा 1 रुपियाँ पनि लिन पाउँदैन, किनभने तपाईँ सदस्य भइसकेपछि यसमा अघि जे पनि भन्नुभएको छ नि त्यहाँ तपाईँलाई कम्पनीको रेटमै पाउँछ। यो एउटा हामीले सहयोगको लागि मात्र या ललितपुरभरिको लागि भनेर राखिदिया हो। अनि यो एउटा पनि सामाजिक कार्य भयो नि त। त्यसै कारण धेरै कुरा लामो नगरिकन म अहिले 4 वर्ष जति भयो मैले कुनै हस्पिटलमा पाइला टेकेको छैन। किन घरको श्रीमतीले त सुरुमा म यस्तै क्लासमा गएर आउँदा बुझेर त्यहीँबाट किनेर ल्याएको थिएँ। ल यो चामलको तेल आजदेखि सुरु गर भन है भनेको त चामलको तेल हुन्छ, चामलको तेल पनि हुन्छ भनेर 2 महिनासम्म यो तेलै चलाएन। त्यसपछि फेरि ल आऊ भनेर यो एक बिलको लिएँ, अर्को तेल चाहिँ एक बिलको लिएँ, ग्यास चुलोमा दुइटैतर्फ हालेँ, ल यहाँ पनि हाल त्यो पनि हाल, ल यसमा अरू डराउ यसमा पनि डराउ, कुन डर्यो कुन छिटो चाहिँ तेल मतलब डर्यो ल हेर, अनि यसको धुवाँ आयो कि आएन, यसको धुवाँ आयो, अनि तिमी जहिले पनि त्यहाँ त्यो छ नि धुवाँ जाने छ नि त्यो, त्यहाँ त टाँसिएको हुन्छ, यहाँ च्यापच्याप हुन्छ, त्यहाँ च्यापच्याप हुन्छ, थालमा जहिले पनि साबुन लगाउँदा पनि च्यापच्याप, केही नजानी। जबकि त्यो डिसवास छ नि भाँडा माझ्ने त्यो दिइसकेपछि पानी पनि थोरै, थाल पनि टल्किने, अनि यो तेलले गर्दाखेरि त्यहाँ मस्काउनु पनि नपर्ने, कुनै ठाउँमा च्यापच्याप पनि नलाग्ने। यसरी यो भइसकेपछि अहिले मेरो घरमा यही मात्र यो चलेको कारणले हाम्रो घरमा मतलब पहिला भए चाहिँ हप्ता हप्तामै यो डाक्टर कृष्ण कहाँ गइराख्नुपर्ने, मिडियाट हस्पिटलमा गइराख्नुपर्ने, पाटन हस्पिटलमा जानै पर्ने, वासः पसः भन्ने मङ्गल बजारमा जानै पर्ने, जति कमाएको पैसा हाम्रो घरमा 4-5 जना बिरामी नै छन्। म बिरामी, अनि मेरो सानो छोरा बिरामी, मेरो कान्छी छोरी बिरामी, अनि मेरो श्रीमती।
मेरो 80 वर्षको आमा चाहिँ अहिलेसम्म प्यारासिटामोल पनि खानु पर्दैन भने हाम्रो घरभित्रको यो एउटा तेल मात्र परिवर्तन गर्दाखेरि मैले चाहिँ यो चारवटा चिज मलाई दिएको। स्पिरुलिना, यो त म अहिले घर घरमा गएर बत्ती बालेर देखाउँछु भनेर नपत्याउने, भनेर पनि नपत्याउने यो नेवारहरू है। भोज खानलाई चाहिँ खुबै बिख खान दिए पनि खान्छन्, तर यो खाऊ भन्यो भने नेवार नपत्याउने क्या। अनि तिनीहरूको अगाडि गएर यो क्याप्सुल पानीमा हाल्ने अनि बत्ती बालेर देखाएपछि है यस्तो हुन्छ, लौ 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 मलाई एउटा देऊ भन्छ। अनि ल यसरी खाने भनेर त्यो दिएर आएपछि उनीहरूलाई पनि केही केही अनुभव भयो। साथीहरूको श्रीमती साथीहरूलाई दिए, उनीहरूले पनि अहिले यो खान छोडेको छैन है। अनि यो नोनी खाँदा के हुँदो रहेछ भने हाम्रो जति पनि सेल्सहरूको पाल बन्द भएर बसेको हुन्छ मुख, यसले खोल्ने काम गर्दो रहेछ। यो पनि एउटा फलबाट बनेको। अनि ग्यानोडर्मा भनेको अस्ति मात्र हाम्रो कसलाई म के यो 6-7 हजार लिने छ नि त्यो मेसिनभित्र लगेर चेक गर्ने के भन्छ त्यसलाई, MRI 20,000 पनि लिन्छ नि होइन।
MRI।
त्यो मेसिनमा घोसायो 20,000 लियो। अब यो खायो भने त्यो 20,000मा जानु पर्दैन। यसले टाउकोदेखि लिएर खुट्टासम्म यसले एमआरआई गर्छ। तपाईँभित्र रोग के लागेको छ यसले भनिदिन्छ। ठाउँ ठाउँमा रोग छ भने ठाउँ ठाउँ नै दुखिन्छ। अनि यसले नराम्रो चिज काटेर पनि फालिदिन्छ, जोडिदिन्छ, काम पनि गर्छ। र त्यसलाई चाहिँ राम्रो गर्न मिल्छ भने यसले राम्रो पनि गर्छ यो ग्यानोडर्मा है। अर्को चाहिँ यो चाहिँ हामी डेमो गरेर नै देखाउँछौँ। यसले हाम्रो चाहिँ भित्रको रगत बग्ने नसाहरूमा चाहिँ रगत बग्नबाट चाहिँ रोकाउने को हो भने कोलेस्ट्रोल। त्यो कोलेस्ट्रोल जमेको कारणले गर्दाखेरि हाम्रो त्यो रगत बग्न पाउँदैन। अनि ब्लड चाहिँ बाक्लो हुनुको कारणले पनि त्यो सम्पूर्ण चिज यो चाहिँ फ्याक्सरले गर्दो रहेछ। यो सम्पूर्ण चारवटाको ज्ञान मैले खाइसकेपछि मलाई यसको बारेमा बताऊ भनेर यो ज्ञान लिएँ। अनि म चाहिँ किताबै नहेरिकन खै खै बताउन सकेँ नि त, हो कि होइन भनेर ल डेमो गरेर देखाऊ नि त, म देखाउँछु होइन। अनि त्यसको लागि मैले चाहिँ इलेक्ट्रिक पसलमा गरेर ल मलाई यस्तो यस्तो खालको सामान बनाउनु पर्यो भनेर मैले त्यो सामान सेट गरेर राखेको थिएँ। अनि जहाँ गए पनि मैले त्यो चिम, होल्डर, स्विच झोलामा बोकेरै जान्छु। अब यो भनेर उनलाई विश्वास छैन भने त देखायो भने त विश्वास हुन्छ नि त। पहिला देखाउनु पर्ने के हाम्रो नेवारहरूलाई चाहिँ यो भनेर हुँदैन। थ्योरी भनेको पटक्कै बुझ्दैन, खालि प्र्याक्टिकल। प्र्याक्टिकल गरेपछि बुझ्ने, ए हुँदो रहेछ। त्यस कारण हाम्रो मधेसीहरूलाई खुबै ठग्छ नि त हामीलाई, हो। एउटा कागज देखाएर त्यसलाई एकछिन छुमन्तर गरेर पैसा बनाउँछ, ल हेर्नुहोस्। अनि एउटा सानो ढुङ्गा लिएर यो साँपले टोकेपछि यहाँ राख्यो भने यो चाहिँ साँपको बिख लाग्दैन। कति रुपियाँ? 250। ल ल ल मलाई एउटा ल्याऊ भनेर लिन्छ यही लगनखेलमा। अनि कहाँ गएर यो चाहिँ यो ढुङ्गा चाहिँ यो साँपले टोकेपछि चाहिँ निको हुने यो औषधि रूपी ढुङ्गा हो कि होइन कसरी थाहा पाउने? अब साँप लिन जाने, साँपले टोकाउने अनि त्यहाँ राखेर हेर्ने, त्यो त गर्दैन। कहाँ त्यहाँ साँप आइसकेपछि त्यहाँबाट टाप कस्छ, त्यो कहाँ टोकाउने? तैपनि त्यो ढुङ्गा किनेर ल्यान्छ 250मा। यस्ता अन्धविश्वास नेवारहरू छन्। त्यस्तालाई चाहिँ आज हामी घरमा राखेर यसरी क्लास राखेर तपाईँहरू कहिले पनि आज 10-20 रुपियाँ कमाएको पैसा एकैचोटि लाख लाख जम्मा गरेर हस्पिटलमा दिन नपरोस् र तपाईँको शरीरले कहिले पनि यसमा यो शरीरलाई हामीलाई धोका नदियोस्। सादा खाना खाउँ, सादा विचार गरौँ र सोसल वर्कर बनेर सर्वप्रथम आफ्नो घरबाट सोसल वर्कर सुरु गरौँ, त्यसपछि टोलमा गरौँ। सके चाहिँ म जस्तै है। अब यहीँबाट तपाईँहरूको कुनै पनि मोतीबिन्दु छ, पैसा छैन भने मलाई सम्पर्क राख्नुहोस्, तपाईँहरूको निःशुल्क अपरेसन गराइदिन्छु। म अहिले तिलगङ्गा आँखा ब्याङ्कको नेपाल आई डोनेसन सोसाइटीको प्रेसिडेन्ट छु। हामी उहाँहरूलाई चाहिँ निःशुल्कमा अपरेसन गराउँछु। र हामी कर्नियाबाट चाहिँ नेपालभरि जति पनि दृष्टिविहीन छ उहाँहरूलाई चाहिँ दृष्टि दिनको लागि एउटा अभियानको रूपमा चलाइरहेको छु। त्यसमा तपाईँहरू पनि सहकार्य गर्नुहोस् ताकि हाम्रो हरेक दिन मान्छे मरिरहेको हुन्छ, त्यो मान्छे मरेको दुईटा आँखाबाट हामी चारजना मान्छेलाई यो दृष्टि दिन अहिले चाहिँ सफल भएको छु। त जति पनि मान्छे मर्यो भने एउटा परम्परा बनाउनुहोस् कि दुईटा कर्निया दान नगरिकन हाम्रो यो दाह संस्कार नगर्ने भन्ने एउटा परम्परा गरिदियो भने यो देशमा कर्नियाको कारणले दृष्टिविहीन चाहिँ एकजना पनि हुँदैन। अर्को छाला दान, जस्तै रगतको ब्याङ्क, पैसा राख्ने ब्याङ्क, आँखा राख्ने ब्याङ्क, त्यस्तै छाला राख्ने ब्याङ्क पनि छ। किर्तिपुरमा छाला ब्याङ्क छ र त्यो छाला त्यहाँ दिनको लागि हामी नेपाल बर्न फाउन्डेसन भनेर काठमाडौँको जति पनि डाक्टरहरू हामी सबै मिलेर त्यहाँ एउटा नेपाल बर्न फाउन्डेसन भनेर खोलेको छु। त्यसमा म सचिव भएर अहिले काम गरेको छु, सेवा गरेको छु भनौँ। काम गऱ्यो भने फेरि पैसा कति आउने भनेर म पैसा आउने कुनै पनि सङ्घ संस्थामा बस्दैन, म दिने मात्रै हो। सर्वप्रथम मसँग मेरो श्रीमती, मेरो आमा, मेरो भाइ सबैले मलाई फ्री छोडेको कारणले म अहिले हरेक सामाजिक क्षेत्रमा चाहिँ लागिरहेको छु। त छालादान पनि हजुरहरूले आफू बितिसकेपछि, आफन्त बितिसकेपछि छालादान गरिसकेपछि मात्रै दाह संस्कार गराउनुहोला। र हाम्रो यो मान्छे मरिसकेपछि 6 घन्टामा यो छाला दान गरिसक्नुपर्छ। त्यो 6 घन्टामा झिकेको छाला 5 वर्षसम्म जिउँदो हुन्छ र जो पनि त्यस्तो गम्भीर आगोले चोटपटक लागेकाहरूलाई हामी त्यो छाला राख्न साथै त्यो मान्छेलाई बचाउन सकिन्छ। त यस्तो हाम्रो शरीरमा भएको अङ्गहरू दान गर्नाले जिउँदो मान्छे जो मर्न लागेको मान्छेलाई बचाउन सकिन्छ भन्ने यो हामीलाई जनचेतना नदिए कुनै पनि चिज राख्नु सबै डराउनुपर्छ। अहिले आँखा दान गर्यो भने अर्को जुनीमा अन्धो भएर जन्मिन्छ भनेपछि त हामीलाई कस्तो खालको शिक्षा दिएछ त। त्यही भएर यो जम्मै चिज भनेको एउटा अर्थतन्त्र बलियो पार्ने हो। यसले स्वास्थ्यलाई राम्रो गर्छ, यसले दिमागलाई राम्रो गर्छ। यो हर चिजको यति राम्रो चिज छन् जो कि अहिले केमिकलै केमिकल हामीले यहाँ खाइरहेको भएर अब हामी केमिकल रहित बनाउँ। यो हाम्रो हरेक पोल्युसन केमिकलले चाहिँ बिगारिसकेको भएर म तपाईँहरूलाई यही कम्पनी खाऊ भनेर चाहिँ भन्दैन। तपाईँ अरू अरूमा पनि बुझ्नुहोस्, तपाईँलाई जुन राम्रो छ केमिकल रहितको खानुहोस्। र यसबाट तपाईँले आज क्लास लिएर के बुझेको हो, बुझेको अनुसारले तपाईँ प्रयोग गर्नुहोस्, त्यसपछि मात्रै अरूलाई भन्नुहोस्, नभए अरूलाई नभन्नुहोस्। धन्यवाद। दुई शब्द।